नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय कन्या राशिका सम्पूर्ण व्यक्तित्वहरू, 2079 साल कन्या राशिको वार्षिक राशिफल कस्तो रहेको छ? आज हामी कन्या राशिहरूको 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भइरहेका छौँ। यहाँहरूको व्यक्तित्व, पद र प्रतिष्ठाहरू कस्तो रहनेछ, आर्थिक आय आर्जनका पाटाहरू के कस्ता रहनेछन्, त्यसैगरी दाजुभाइ दिदीबहिनी आदि विभिन्न साथीहरूको साथ र सहयोग कस्तो रहनेछ, घरायसी सुख साधनहरू, पारिवारिक स्थितिहरू यहाँहरूको के कस्तो रहनेछ, अध्ययन अध्यापनको क्षेत्रमा सन्तान पक्षको साथ र सहयोगहरू कस्तो रहनेछ, रोग मुद्दा मामिला स्वास्थ्यको क्षेत्रमा के कस्तो रहनेछ, प्रेम दाम्पत्य जीवन वैवाहिक जीवनका क्षेत्रमा यहाँहरूको लागि के कस्तो रहेको छ, चोटपटकका योगहरू कस्ता रहेका छन्, त्यसैगरी यहाँहरूको लागि धर्म कर्म, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, नोकरी र व्यापार व्यवसायको क्षेत्रमा कस्तो रहनेछ, यहाँहरूको आय आर्जन र आम्दानीका पाटाहरू के कस्ता रहनेछन्, वैदेशिक क्षेत्र घरभन्दा बाहिरको कार्यहरू के कस्ता रहनेछन्, विविध विषयवस्तुमा हामी 2079 सालको कन्या राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने कन्या राशिको 2079 साल कस्तो रहेको छ सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँ कन्या राशिको व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। अब भने हामी 2079 सालको कन्या राशिको वार्षिक राशिफल कस्तो रहेको छ सम्पूर्ण ज्ञान र जानकारीहरू दिने प्रयास गरिरहेका छौँ। 2079 साल कन्या राशि हुने व्यक्तिहरूको लागि यो वर्ष मध्यम फल दिने खालको वर्षको रूपमा रहेको अवस्था देखिन्छ। बृहस्पति ग्रह शुभ र राम्रो रहनाले घरमा पारिवारिक समस्याहरू हल भएर अगाडि बढ्नको लागि बृहस्पति भन्ने ग्रहले कन्या राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा सुखद र राम्रो समय रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो छ, शिक्षाको क्षेत्रमा राम्रो छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो छ, बौद्धिकताको क्षेत्रमा कन्या राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा सुखद र राम्रो रहने देखिन्छ। प्रेम यात्रा, दाम्पत्य जीवनको क्षेत्रमा 2079 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। त्यसकारण व्यापार व्यवसायको क्षेत्रमा, उद्योगको क्षेत्रमा र कुनै पनि पार्टनरहरू कार्यहरूमा गर्नुहुन्छ भने पनि कन्या राशिको लागि 2079 साल सुखद र राम्रो रहन सक्ने अवस्था देखिएको छ। राहु र केतु अशुभ फल दिने भएको हुनाले स्वास्थ्यमा भने कन्या राशि हुने व्यक्तिहरू 2079 सालमा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। राहु र केतु ग्रह अलिकति अनिष्टकारक भएको हुनाले 2079 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा विविध समस्याहरू आइरहनेछन्। मौसमी रोगहरूले तपाईँलाई समस्या बनाउनेछ, दीर्घ रोगहरूले तपाईँलाई समस्या बनाउन सक्छ। त्यसकारण खानपिन हरेक कुराहरू स्वास्थ्यको लागि ख्याल गरेर 2079 सालमा कन्या राशिको व्यक्तित्वहरू अगाडि बढ्नु राम्रो र उपयुक्त रहने देखिन्छ। शत्रुहरूलाई सजिलै तपाईँले चाहिँ परास्त गर्न सक्नुहुन्छ। शत्रुहरूलाई पनि तपाईँको आफ्नो काममा ल्याउन सक्ने 2079 सालमा अवश्य रहन सक्ने अवस्था देखिन्छ। आर्थिक हिसाबले हानि नोक्सानी गराउने खालको केही रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण कन्या राशिका व्यक्तित्वहरू 2079 सालमा अनावश्यक खर्चबाट बच्ने प्रयास गर्नुहोला। शनिका कारण सन्तान क्षेत्रमा केही तपाईँलाई चाहिँ पीडाहरू दिन सक्छ, धनमा हानि दिन सक्छ, पढाइमा ढिला सुस्तीहरू बनाउन सक्छ। यो समयमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने 2079 साल कन्या राशिको लागि रहेको छ। विशेष गरेर वर्षको अन्त्यतिर शत्रुहरू नाश भएर सुख प्राप्त गर्नको लागि आर्थिक लाभ पनि तपाईँ कन्या राशिको व्यक्तित्वले प्राप्त गर्न सक्नुहुन्छ। पशु चौपायाको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, राम्रो नाफा कमाउन सक्ने कन्या राशि हुने व्यक्तिहरू 2079 साल रहेको छ। कन्या राशिका व्यक्तित्वहरू 2079 सालमा सामाजिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, धार्मिक क्षेत्रमा राम्रो प्रगति गर्नुहुन्छ। धार्मिक कार्यमा राम्रो अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँलाई बढी फाइदा हुन सक्ने 2079 सालमा कन्या राशिको लागि रहेको छ। त्यसैगरी आफ्ना कामहरू अधुरै रहनेछन्, अरूको लागि बढी सेवा गर्नुपर्ने, अरूको लागि बढी खटिनुपर्ने कन्या राशिको लागि 2079 सालमा रहेको देखिन्छ। नोकरीको क्षेत्रमा केही अपजसहरू सहनुपर्ने अवस्था रहन्छ।
वैदेशिक क्षेत्रमा तपाईको लागि काम चाहिँ अवश्य बन्न सक्ने हुन्छन्। घरभन्दा बाहिरको कार्यबाट कन्या राशि हुने व्यक्तिहरू 2079 सालमा सुखद र राम्रो रहेको देखिन्छ। आय आर्जनका पाटोहरूमा गरिरहेको कामलाई, गरिरहेको पेसा र व्यवसाय नोकरीलाई निरन्तर रूपमा अगाडि लिनुभयो भने कन्या राशिका व्यक्तित्वहरू 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी भाइबहिनीहरू 2079 सालमा यहाँहरूको लागि केही कमजोर रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण पढाइमा यहाँले मेहनतका साथ अगाडि लिनुहोला। अध्ययनलाई विशेष अग्रपन्क्तिमा राखेर अगाडि बढ्नुभयो भने तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले 2079 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि असार महिनामा राम्रो रहेको छ, साउन महिनामा शुभ रहेको छ, मङ्सिर महिनामा राम्रो रहेको छ, फागुन महिनामा राम्रो रहेका छन्। यी महिनामा अत्याधिक लाभ प्राप्त गर्न सक्ने, आम्दानी प्राप्त गर्न सक्ने तपाईँ कन्या राशिको व्यक्तित्वहरूको लागि 2079 साल रहेको देखिन्छ। यसरी कन्या राशिको लागि हामी 2079 सालको अवस्थामा चर्चा गरिरहँदाखेरि तपाईँका ग्रह गोचरहरू मध्यम खालका रहेका छन्। त्यसैगरी यो बृहस्पति भन्ने ग्रहको अनुकूल कमकाले बृहस्पति ग्रहको तपाईको लागि सहयोग रहँदाखेरि केही न केही अध्ययनमा तपाईँले अध्यापनको क्षेत्रमा, धार्मिक कार्यमा, तीर्थव्रतको क्षेत्रमा भने कन्या राशिले अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो समय माङ्गलिक कार्यहरू गर्नुको लागि पनि 2079 सालमा कन्या राशिको लागि सुखद र राम्रो रहेको छ। पारिवारिक मतभेदका वादविवादका बीच पनि तपाईँले केही सम्भावनाहरू बोक्न सक्ने 2079 सालमा कन्या राशिको लागि रहेको छ। 2079 सालमा कन्या राशिको व्यक्तित्वहरू अत्यन्त एकदमै संयम भएर तपाईँ अगाडि बढ्नुभयो भने, तपाईँले पारिवारिक सुख र शान्तिको अपेक्षा गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा कन्या राशि हुने व्यक्तिहरूले माता पिताको स्वास्थ्यको लागि विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। पारिवारिक स्वास्थ्य, पारिवारिक समस्यालाई पनि ख्याल गरेर अगाडि बढ्नुभयो भने कन्या राशिका व्यक्तित्वहरू 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको लागि आरबिआर खानपिनमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने कन्या राशिको लागि 2079 साल रहेको देखिन्छ। र त्यसैगरी यहाँहरूको न्यायिक क्षेत्रमा केही सुधार रहनेछ र अनुकूल प्राप्त गर्न सक्नुहुन्छ। भाइबन्धु आदिको सहयोगले कार्यमा अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफन्त, घर परिवारका साथ र सहयोगहरू, समर्थनहरू लिनुभयो भने कन्या राशिले 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सेयर बजारको क्षेत्रमा, स्वास्थ्य व्यवसायको क्षेत्रमा आंशिक रूपमा सफलता देखिने खालको समय रहेको छ। विद्यार्थी भाइबहिनीहरूको लागि परिश्रम गर्नुभयो भने, मेहनत गर्नुभयो भने पढाइमा प्राविधिक क्षेत्र, टेक्निकल क्षेत्र, मेकानिकल क्षेत्र, IT क्षेत्रमा तपाईँ कन्या राशिको व्यक्तित्वहरूले 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी 2079 सालमा व्यापारिक मार्गहरू तपाईँले चाहिँ न्यायिक तर्फबाट र कुनै पनि तपाईँको नैतिक तरिकाले व्यापार व्यवसायलाई एउटा चाहिँ परिश्रम तरिकाले अगाडि बढाउनु भयो भने तपाईँले सफलता प्राप्त गर्न सक्ने अवस्था कन्या राशिको लागि रहेको छ। यसरी हेर्दा कन्या राशि हुने व्यक्तिहरू 2079 साल तपाईहरूको लागि सुखद र राम्रो रहोस् भन्न चाहनुहुन्छ भने यहाँहरूले हरेक कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुने देखिन्छ। 2079 सालमा कन्या राशिको व्यक्तित्वहरू मेष राशिसँगको पार्टनरमा कुनै पनि कामहरू नगर्नुहोला। त्यसैगरी कुम्भ राशिका व्यक्तिसँग पनि तपाईँको पार्टनर मध्यम रहनेछ। 2079 सालमा मेष र कुम्भ राशिदेखि तपाईँ सावधानी भएर अगाडि बढ्ने, कुनै पनि कामहरू गर्दा सोच र विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर 2079 सालमा तपाईहरूका लागि कर्कट राशिसँगको व्यक्तिको सम्बन्ध राम्रो र शुभ रहनेछ। त्यसैगरी भगवान विष्णुको यहाँले चाहिँ नामहरू स्मरण गर्ने भने भगवान विष्णुको आराधना गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरियो रङको लुगाहरू प्रयोग गर्ने, 5 अङ्क शुभ अङ्कको रूपमा रोज्ने। त्यसैगरी यहाँहरूको लागि दक्षिण दिशा शुभ दिशा र उत्तर दिशा पनि तपाईँको लागि राम्रो र उपयुक्त रहने देखिन्छ। र त्यसैगरी यहाँहरू जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2079 सालमा सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने यहाँहरूले विशेष गरेर हरियो चिजहरूको दान गर्नुभयो भने शुभ रहनेछ। कुनै पनि हरियो वस्तुहरू दान गर्ने, हरियो रुमाल गोजीमा राख्ने, यी कामहरू गर्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ। र विशेष गरेर 2079 सालमा सुखद र राम्रो बनाउनको लागि कन्या राशि हुने व्यक्तिहरू तपाईँले विशेष गरेर आफ्नो ग्रह कुण्डली, ग्रह गोचरहरू हेराएर ग्रहको अवस्थाको पनि विशेष गरेर 2079 साल कस्तो रहन्छ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईको माझमा 2079 सालको कन्या राशिको आंशिक राशिफलहरू प्रसारण गरिरहेका छौँ। हामी अर्को नयाँ वर्षको सेरफेरमा तपाईहरूको लागि 2079 सालको वार्षिक भविष्यवाणीको अर्को भिडियो फेरि पनि तपाईको माझमा लिनेछौँ। पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न नबिर्सनुहोला। आजलाई भने अमूल्य समय दिएर हाम्रो च्यानल हेरिदिनु भयो। यहाँहरू सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू तपाईहरूलाई 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2078 सालभन्दा 2079 साल यहाँहरूको लागि सुखद र राम्रो बितोस्। र यो महत्त्वपूर्ण जानकारी सहित क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।